शिक्षक सेवा आयोग अध्यापन_अनुमति_पत्र सम्बन्धमा योभन्दा अघिल्लो श्रृङ्खलामा 500वटा प्रश्नोत्तरहरूको साथमा उपस्थित भएको थिएँ। आजको श्रृङ्खलामा 501बाट सुरुवात गर्दैछु। आजको श्रृङ्खलामा करिब 50वटा प्रश्नोत्तरहरूलाई प्रस्तुत गर्न गइरहेको छु। सुरुवात गर्छु आजको अध्यापन_अनुमति_पत्र निम्न माध्यमिक तहको लागि सोधिने नमुना प्रश्नोत्तरहरूको साथमा उत्तरहरूसहित। 501मा छ, आधार स्कुलको अवधि कुन हो? विक्रम सम्वत 2004 देखि 2014 सालसम्म हो। 502मा छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्राज्ञिक सहयोगमा शैक्षिक सत्र 2017 देखि कतिवटा सामुदायिक माध्यमिक तहको प्राविधिक तथा व्यावसायिक शिक्षाको परीक्षण कार्यक्रम सुरुवात गरिएको हो? 99वटा। 403मा छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? सिपयुक्त नेपाल समृद्धि जनता। त्यसैगरी 504मा छ, बहुउद्देश्यीय माध्यमिक विद्यालय सञ्चालनको अवधि कुन हो? विक्रम सम्वत 2015 देखि 2025 सालसम्म। 505मा छ, सिप विकास परियोजना कुन दात्री निकायको सहयोगमा सञ्चालित छ? एसियाली विकास बैङ्क। 506मा छ, चीन सरकारको सहयोगमा सञ्चालित पोलिटेक्निक इन्स्टिच्युट कुन हो? बनेपा पोलिटेक्निक इन्स्टिच्युट। 507मा छ, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत प्राविधिक एसई को अवधि कहिलेदेखि 15-29 महिनेबाट 18 महिने गरियो? शैक्षिक सत्र 2073बाट। 508मा छ, साधारण लेखपढ गर्न सक्ने र 5 वर्षको कार्य अनुभव भएको व्यक्तिले सिप परीक्षणको कुन तहमा समावेश हुन योग्य हुने व्यवस्था छ? तह 3। 509मा छ, युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? जुम्ला प्राविधिक शिक्षालय र जिरी प्राविधिक शिक्षालय। 510मा छ, विक्रम सम्वत 2037 सालमा स्थापित प्राविधिक शिक्षालय कुन हो? उत्तरापानी प्राविधिक शिक्षालय। 511मा छ, 1 वर्षको तालिम +2 वर्षको कार्य अनुभव भएको व्यक्ति सिप परीक्षण समितिले सञ्चालन गर्ने कुन तहको परीक्षणमा सहभागी हुन पाउने व्यवस्था छ? तह 3। 512, प्राविधिक तथा व्यावसायिक शिक्षा सभाको काम कुन हो? परिषदको नीति निर्धारण गर्ने। 513मा छ, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 1999। 514मा छ, शिक्षा विकासको ढोका हो भने प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा र तालिम विकासको मूल ढोका हो, यो भनाइ कसको हो? युनेस्को। 515, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत बहुउद्देश्यीय माध्यमिक विद्यालयको स्थापना कहिलेदेखि भएको हो? विक्रम सम्वत 2015देखि। 516, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत अनिवार्य माध्यमिक विद्यालयको स्थापना कहिलेदेखि भएको हो? विक्रम सम्वत 2028। 517, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत आधुनिक प्राविधिक शिक्षालयको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2037। 518, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत निजी क्षेत्रबाट पनि प्राविधिक शिक्षालय खोल्न अनुमति दिने कार्यको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2050 साल। 519, नेपालमा आधार शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन्? पदम शमशेर। 520, नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षा अन्तर्गत आधार शिक्षाको उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2004 कार्तिक 7 गते। 521, गान्धीवादी शिक्षा भन्नाले कुन हो? आधार शिक्षा। 522, नेपालको पहिलो आधुनिक प्राविधिक शिक्षालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? सन् 1980। 423, गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालयको रूपमा कर्णाली प्राविधिक शिक्षालयको स्थापना कहिले भएको हो? 9। 424, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी गरियो? विक्रम सम्वत 2067 8 महिना 9 गते। 525मा छ, विद्यालय तहको पाठ्यक्रममा समावेशी पद्धति अनुसार डट समूहलाई लक्षित समूहको रूपमा राखिएको छ, 15 समूह। 526मा छ, बालमैत्रिक विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? 0.75 वर्ग मिटर। 527, अपाङ्गता भएका बालबालिकाहरूलाई छुट्टै समूहमा राखी निश्चित, मध्यम र विशेष प्रकारबाट दिइने शिक्षा कुन हो? विशेष शिक्षा।
528 अपाङ्गता भएका बालबालिकाहरूलाई समावेशी पद्धति अनुसार सिकाइदिन तयार गर्नुपर्ने पूर्वाधारमा कुन महत्त्वपूर्ण छ? पाठ्यक्रम, शिक्षक तालिम, कक्षाकोठाको वातावरण अनुकूल हुनुपर्छ। 529 शिक्षामा समानतामूलक पहुँचको नीति कहिलेदेखि आएको हो? सन् 1990 पछि। 530 प्रत्येक निर्वाचन क्षेत्रमा एक एक गरी जम्मा 205वटा सामुदायिक अध्ययन केन्द्र स्थापना गर्ने व्यवस्था कुन आवधिक योजनामा भएको थियो? दशौं। 531 साक्षरता 3RS भनेको के हो? Reading, writing, arithmetics. 532 अनौपचारिक शिक्षातर्फ देखाएको मध्ये कुन कार्यक्रमको समयावधि 9 महिनाको रहेको थियो? बाल शिक्षा प्रथम। 533 राष्ट्रिय जनगणनाको तथ्याङ्क अनुसार कुन जिल्लाको साक्षरता प्रतिशत सबैभन्दा बढी रहेको छ? काठमाडौँ। 534 देखाएको कार्यक्रमहरू मध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? अनौपचारिक प्रौढ विद्यालय। 535 साक्षरता कार्यक्रमलाई महत्त्व दिँदै कुन सालको शिक्षा दिवसको नारा साक्षरता बढाउँ भन्ने राखिएको थियो? विक्रम सम्वत 2046। 536मा छ, 537मा छ, 36मा छ। विद्यालय र विश्वविद्यालयका बाहिरको सङ्गठित शैक्षिक क्रियाकलापको देखाएका मध्ये कुन हो? अनौपचारिक शिक्षा। 537मा छ, लक्षित समूहको आवश्यकता केन्द्रित शिक्षा कुन हो? अनौपचारिक शिक्षा। 538 अनौपचारिक शिक्षासँग देखाएको कुन कुरा सान्दर्भिक छैन? प्रयोगमा ल्याउन नपाउने पछाडि परेको शिक्षा। 539मा छ, नेपालमा लेखीय साक्षरताको प्रारम्भ सर्वप्रथम कसले गरेको हो? आधार शिक्षा केन्द्र। 540 नेपालमा योजना रूपमा प्रौढ शिक्षाको सुरुवात कुन पञ्चवर्षीय योजनाबाट भएको मानिन्छ? प्रथम। 551मा छ, समाजको प्रत्येक अङ्गलाई साक्षर बनाउनुका साथै जीवनोपयोगी तालिम दिन समाज शिक्षाको व्यवस्था गर्ने कुरा कुन आयोगको सिफारिस हो? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। 542मा छ, साक्षरतालाई कार्यमूलक बनाउने प्रयास स्वरूप स्वास्थ्य, सरसफाइ, कृषि, वन संरक्षण जस्ता विषयवस्तु कहिलेदेखि समावेश गरिएको थियो? विक्रम सम्वत 2022 साल। 543 राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 अनुसार प्रौढ शिक्षाका प्रकार कुन हो? साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा। 544 राष्ट्रिय साक्षरता कार्यक्रमको विकास कहिलेदेखि भएको मानिन्छ? विक्रम सम्वत 2035 सालदेखि भएको मानिन्छ। 545 साक्षरता कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्नुपर्ने नीति अनुरूप मार्गदर्शन परियोजना लागू गरिएको जिल्ला कुन हो? सुर्खेत। 546 साक्षरता कार्यक्रमलाई अभियानका रूपमा सञ्चालन गर्नुपर्ने नीति अनुरूप मार्गदर्शन परियोजना कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2045। 547 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले विक्रम सम्वत 2057 सम्ममा विद्यमान निरक्षरताको दरलाई कति प्रतिशत कम गरिनुपर्ने व्यवस्था गरिनुपर्ने सिफारिस गरेको थियो? 50%। 548 आठौँ योजनाले योजना अवधिमा कति निरक्षरलाई साक्षर बनाउने लक्ष्य लिएको थियो? 14 लाख। 549 नौ योजनाले योजना अवधिमा कति निरक्षरलाई साक्षर बनाउने लक्ष्य लिएको थियो? 32,16,000। 550 उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055ले आगामी 5 वर्षभित्र कति प्रतिशत नेपालीहरूलाई साक्षर बनाउनु पर्ने भनी सिफारिस गरेको थियो? 70%।